समाज बदल्ने भनेर निस्किएका हामीहरू छौँ, तर समाज परिवर्तनको जो विधि हुन्छ त्यसलाई हामीले मिनिमम पनि स्वीकार गर्न सकेका छैनौँ, आत्मसात गर्न सकेका, यति पछाडि छौँ क्या हामी। एउटा कार्यक्रममा म बम्बेमा पुगेको थिएँ, म नै प्रस्तोता थिएँ। अन्तर्राष्ट्रिय सेमिनारको नियम चाहिँ के हुँदो रहेछ भने बोलाएका बेला त्यो मान्छे मञ्चमा आयो भने आयो, आएन भने आउट, त्यस्तो सिस्टम हुँदो रहेछ। त्यो हामीले यहाँ सुनेकै छैनौँ। म मञ्च गराउने अझै गराउने नै छु भन्ने हुन्छ, 25 जना 30 जना 91 जना हुन्छ, भइरहेको हुन्छ, यस्तो हुन्छ, समय त्यस्तैमा हाम्रो जान्छ। मैले यो भनेको चाहिँ के भने यसमा पनि अलिकति हामीले सुधार ल्याउनु पर्यो। त्यसकारण पुष्पलालको पुनर्मूल्याङ्कनको क्रममा चाहिँ मेरा के के कुराहरू भनेदेखि जस्तो पुष्पलालले 4 जना संस्थापक कहिले पनि भन्नुभएको छैन। यो पार्टीको जन्म 22 अप्रिलमा भएको भन्ने पनि कहीँ पनि भन्नुभएको छैन, कहीँ पनि लेख्नु भएको छैन, कहीँ पनि क्या। त्यो जुन पुष्पलालको संक्षिप्त कम्युनिस्ट आन्दोलन भन्ने किताब छ, जो हाम्रो नेकपा एमाले भन्नु पर्यो अथवा प्रतिष्ठानले भन्नु पर्यो, विष्णु प्रभातलाई लाएर चाहिँ त्यसलाई पुनर्प्रकाशित गर्ने हेतु लियो। त्यसमा चाहिँ उहाँहरूले के गरिदिनु भयो भने जहाँ जहाँ 4 5 थियो त्यसलाई 4 बनाइदिनु भयो, जहाँ जहाँ 15 थियो त्यसलाई 22 गराइदिनु भयो। त्यो गर्नै थियो भने पनि तल नोटमा पुष्पलालको यो संस्करणको यो कृतिमा चाहिँ यो मिति भएको भए तापनि हाम्रो पार्टीको विचारमा चाहिँ 5 होइन 4 हो, 15 होइन 22 हो भनेर तल नोटमा उल्लेख गर्न चाहिँ पाइने, तर पुष्पलालकै कृतिमा चाहिँ उहाँले नै भन्नुभएको लेख्नुभएको हो भने जस्तो गरेर संशोधन गर्ने अधिकार हामीलाई थिएन। तर हामीले त्यो बल मिचाइ पनि गर्यौँ। यो 50 वर्ष कम्युनिस्ट आन्दोलन पुगेको उपलक्ष्यमा मलाई पनि साथीहरूले अब कम्युनिस्टमा पिएचडी गरेर भनेको हो कि किन हो राखिदिएका थिए। म गएँ, म गएपछि यस्तो गर्न आँटे, त्यसमा मलाई सही गराउन खोजेँ। तपाईँले के ठान्नु भएको छ, मैले ल्याएको डिग्री बिहारबाट किनेर ल्याएको भन्ठाने हो भने मैले भोलिपल्टै उहाँहरूले मलाई शेरबहादुर बनाइदिनु भयो। प्रणाली यस्तो छ। अब हामी यो विधि हामीसँग छ, यो आचरण हामीसँग छ। हामीहरू पुष्पलालको व्यक्तित्व उठाउँछौँ, गङ्गालालको व्यक्तित्व उठाउँछौँ, कृष्णलाललाई उजागर गर्छौँ भन्ने लागेका छौँ। त्यसरी हुँदैन, सत्यमा टेक्नुपर्छ, वास्तविकतालाई त हामीले छेक्नु हुँदैन, त्यसलाई हामीले मान्नुपर्छ। त्यसपछि उहाँहरू त्यो इतिहासलाई बिगार्दै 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 आजको ठाउँसम्म आउनुभएको छ। हामीले यो वास्तविकतालाई मानेका छैनौँ काहीँ पनि। जस्तो अब कम्युनिस्ट पार्टीको जो मुखपत्रको कुरा छ, अब यहाँ त अब कतिले त्यो देखेको होला, मलाई देखेको होला भने जस्तो पनि लाग्दैन, किनभने कम्युनिस्ट पार्टीको स्थापना कालको जुन मुखपत्र हो त्यो नयाँ जमाना भन्ने थियो, दरभङ्गाबाट प्रकाशित हुन्थ्यो र त्यो हिन्दीमा थियो। मलाई लाग्छ बिरलै मान्छेले देखायो होला त्यो नयाँ जमाना थियो त्यसको नाम, त्यो हिन्दीमा थियो। त्यसपछि जनमत भन्ने आयो 9-10 सालमा, त्यो जनमत भन्ने प्रकाशित भयो। त्यसपछि मसाल भन्ने आयो, त्यो प्रकाशित भयो। त्यसपछि नवयुग भन्ने आयो। यी चाडा थिए। यी चाडैमा 15 सेप्टेम्बरलाई अभिनन्दन, हरेक 15 सेप्टेम्बरको दिन 15 सेप्टेम्बरलाई अभिनन्दन छ भन्ने सम्पादकीय र सामयिकी लेखिन्थ्यो। त्यो पो हो त कमरेडहरू। यति पनि हामीले बुझेनौँ भने गरिखान्छौँ त हामीले। त्यसकारण मैले लगातार भने प्राज्ञिकतालाई उच्च सम्मान दिउँ, प्राज्ञिकतालाई उच्च प्राथमिकता दिउँ, प्राज्ञिक विचार विमर्श गरौँ, त्यसबाट ज्ञान लाभान्वित हुने हेतु ल्याउँ न भन्ने कोसिस गरेँ। ए बुर्जुवा, ए डिग्री प्राडा, एउटा फुच्चे यत्रो ओठे दुधे बालक छैन, के छ तपाईँ खबर, सन्चै हुनुहुन्छ? के हो यस्तो सिस्टम, कहाँबाट आएको अनुशासन हो यो? छ त यही कुटे खान्छ कि भनेर हेलमेट लगाएर हिँड्नु पर्छ। बल्ल बल्ल युनिभर्सिटीमा 3 वर्ष अगाडि रिटायर भएपछि आनन्द छ, किनभने कालो मोसो र कुटाइ मैले खानु परेन। सबै उपकुलपतिहरू कालो मोसो लाएर डङडङ्गीको नारा हिँडेर आएको स्थिति छ। भर्खर एउटा लुते भिसीले त राजीनामा दियो, त्यही भएर कुटे खान्छु भन्नु त हो नि बिचरा त्यसले। यही छ हाम्रो अभ्यास। 10 मिनट भयो उहाँले भनिसक्नुभयो, किन बोलेको त भनि नै सक्नुभयो। अब बोल्ने भनेको पनि रहरले भनेको जस्तो छ क्या यहाँ। अब उहाँ काठमाडौँदेखि यहाँ आउने, जम्मा यत्रो प्राडालाई बोल्न 9 मिनट दिने, 10 मिनट त भइसक्यो, अरे के बाँकी रह्यो त यहाँ?
यत्रो कार्यपत्र दिने।
त्यसकारणले गम्भीरता खोइ, ज्ञानलाई ग्रहण गर्ने विधि खोइ, त्यो विधिको वैज्ञानिकता खोइ। अब मेरो समय थोरै छ भने मलाई थाहा छ, अन्तिमतिर चाहिँ अत यो पेपरको सन्दर्भमा पनि जसरी हाम्रो अशोक सुवेदीले बारम्बार सामन्तवाद, साम्राज्यवाद, पुँजीवाद यस्तो कुरा भन्नुभएको छ, त्यसलाई दुत्कार्नु भएको छ, त्यसलाई अस्वीकार गर्नुभएको छ, त्यसलाई टकल डाउन गरेर वैज्ञानिक समाजवाद हासिल गर्नुपर्नेछ भन्ने कुरामा उहाँ अविचलित हुनुहुन्छ। म उहाँको आस्था र प्रतिबद्धतालाई अभिनन्दन गर्छु, बधाई दिन्छु, धन्यवाद दिन्छु। लेकिन अहिलेको समय बदलिसक्यो, यो बदलेको परिवेशलाई कसरी हासिल गर्ने चुनौती चाहिँ यो हो। मार्क्सवादले पनि काहीँ पनि यसलाई यान्त्रिक ढङ्गले लागू गर्ने कुरा भनेको छैन। This is not the dogma but line of action, त्यो नै भनिरहेछ। अब अहिले विज्ञान र प्रविधिले परिस्थिति बदलेको छ। अहिले जम्मै हामीहरू यहाँ छौँ, कसैको पनि चित्त त्यो मोबाइलभन्दा परतिर कसैको पनि छैन। कति बेर नेटसँग जोडिने, कति बेर फेसबुकमा गएर घोच्ने, कति बेर गएर हाई भनेर च्याट गर्ने, जम्मैको मन यही छ। मान्छेको मन चाहिँ विज्ञान र प्रविधिले ल्याइदिएको जुन उद्विग्नता छ, हाम्रो सेतोवाला कमरेड मुकुन्दसँग उहाँको छोरीको किस्सा मलाई उहाँले हिजो भन्नुभयो। छोरी मेरी राम्रो जब गर्थी बिर्ता मोडमा 25-30 हजारको तलब थियो, भएन। त्यसपछि काठमाडौँमा आई 1 लाख भयो, अझै पनि भएन। एउटै सपना छ, म कसरी विदेश जाने। उहाँले भन्नुभयो, नानी तैँले यो काम किन गर्छस्, पर्याप्त छ त तेरो त यहीँ इन्कम, यसले हुँदैन बाबा, पुग्दैन, महँगी कत्रो बढेको छ, हुँदैन। अब 1 लाख भनेको त विशिष्ट श्रेणीको 70 हजारको तलब हुन्छ। अनि तपाईँ छोरीले कति पढेको छ भन्नु मैले सोधेँ, इन्टरमिडिएट। इन्टरमिडिएट पढेकोले 1 लाखको तलब पाउँदाखेरि पनि आज चित्त थामिएको छैन भने चाहिँ किन? किनभने आवश्यकता बढेको छ, चाहनाहरू बढेका छन्, मानसिक उद्विग्नता विज्ञान र प्रविधिले घोचेको छ, दुनियाँ बदलेको छ। यो बदलिएको दुनियाँ सँगसँगै हामीहरू बदलिन सकेनौँ भने सम्भव छैन। वास्तवमा हामीलाई भोक लागेको छैन, तर तुरुन्तै खाजा चाहिएको छ, तुरुन्तै खाजा बाँडिदिनु परेको छ। यस्तो किसिमले गर्नुभन्दा त बरु यस्तो गम्भीर कार्यपत्र नगरेको राम्रो हुन्छ, तर हामीलाई भोकै लागेको छ। यो छ नि त वास्तविकता त। किनभने ग्राउन्ड रियालिटी खाने हो। के कसो हो? के अलि चर्को भयो कमरेड? सुनिदिनु हो, यति भए पनि ताली बजाइदिनु भयो, म विश्राम दिन्छु। धन्यवाद।